आजको राशिफल। मेष राशि।
मेष राशिका लागि व्यापार व्यवसायमा उन्नति हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि भई धन लाभ हुने दिन्छ। आँटे गरेको काममा सफलता मिल्नुका साथै आर्थिक फाइदा भई मन हर्षित हुनेछ। आफूले सोचे भन्दा बढी नै लाभ मिल्नेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ।
वृष राशि।
वृष राशिका लागि आर्थिक काम बन्छ, तर काम गर्दा भने धेरै नै जोगिनुहोला। यात्राको योग पनि रहेको छ। घरायसी समस्याले सताए पनि गरेका काम सफल हुनाले मन सन्तुष्ट रहनेछ। यात्रा पनि हुन सक्छ। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकिएका काम बन्नेछन्।
मिथुन राशि।
मिथुन राशिका लागि व्यक्तिगत काममा समय र धन खर्च हुनेछ। काममा विघ्न बाधा उपस्थित हुन सक्छन्। काममा ढिला सुस्ती आउनुका साथै आर्थिक हानि पनि हुन सक्छ। सावधान रहनुहोला। भौतिक साधनमा पनि क्षति होला। अहिलेको समस्या तत्काल समाधान नहुन सक्छ। केही रुपैयाँ पैसा भने खर्च गर्नुपर्ने दिन छ।
कर्कट राशि।
कर्कट राशिका लागि काममा नयाँपन आउँछ। विशेष मन जानाले काममा गरिरहेको काम ओझेलमा पर्ला। तपाईले अरूलाई गर्नुभएको बाचा पूरा हुने दिन्छ। काम गर्नमा नै समय बिताए पनि मन खुसी नै रहे पनि सोचे जति फाइदा नहोला। मन लगाएर काम गर्नुहोला। टाढिएका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिनेछ। समयको भने बचत गर्नुहोला।
सिंह राशि।
सिंह राशिका लागि आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह हुने देखिन्छ। नयाँ काम सुरु गर्ने अवसर पनि राम्रो छ। समय पनि राम्रो छ। व्यापारमा राम्रो धन लाभ हुनेछ। नउठ्ने पैसा पनि उठ्ने दिन छ। लामो समयदेखि रोकिएको काम बन्नेछ। आमदानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ।
कन्या राशि।
कन्या राशिका लागि आज गरेको लगानीले राम्रै प्रतिफल दिनेछ। सामाजिक क्षेत्रमा बढी मन जाने देखिन्छ। साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। सामान्यतया दिन एकदम राम्रो छ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्ने दिन छ। मन त्यसै त्यसै फुरुङ्ग हुने दिन छ भने धनको लाभ पनि होला।
तुला राशि।
तुला राशिका लागि हात हतियारबाट जोगिनु पर्ने दिन छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। कसैसँग बढी रिस पनि उठ्ला। काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव हुन सक्छ। सावधान हुनुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि काममा मन नजानाले कामहरू अधुरै रहने सम्भावना छ। मान सम्मानमा आघात पर्ने देखिन्छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। जागिरमा पनि समस्या हुने दिन छ। श्रमको उचित मूल्याङ्कन हुनेछ, तर काममा ढिलाइ भई सोचेको काम नबन्न सक्छ।
धनु राशि।
धनु राशिका लागि चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ। सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्नेछ। यसले मान प्रतिष्ठामा भने राम्रो हुनेछ। पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जनका साथ बित्नेछ।
मकर राशि।
मकर राशिका लागि प्रेममा सुखद मिलनको अनुभव गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। परिवारबाट टाढा बस्नुपर्ने दिन छ। साथै साहित्यिक कार्यमा मन जानेछ। टाढाको यात्राबाट धनको लाभ होला। आमदानीको स्रोत समेत बढ्नेछ। वाहन, चौपाय आदिको कामबाट फाइदा हुने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशिका लागि स्वास्थ्यले साथ नदिन सक्छ। सावधान रहनुहोला। यात्राका क्रममा होस पुर्याउनुहोला।
पीडा दिनेहरू सक्रिय रहन सक्छन्। अत्यन्त सावधान रहनुहोला। सामान्य रुगाखोकीले पनि सताउन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउँमा धनको नाश हुने दिन छ, यो कुरा पनि विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कामहरू आज सजिलैसँग बन्नेछन्। आर्थिक लाभ मिल्ने खालको दिन छ। कसैबाट समर्थन पनि पाइएला। बुद्धि विवेकले राम्रो काम गर्ने समय छ। अनायासै ठिक निर्णय हुनेछ। कसैबाट समर्थन पनि पाइने दिन छ भने पितृधनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा काम सम्पन्न हुनेछन्। पढाइमा मन जानेछ। राम्रो किसिमको दिन छ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल असार महिनाको 22 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट। इस्वी सन् 2026 जुलाई महिनाको 6 तारिक आषाढ कृष्ण षष्ठी तिथि पर्दैछन्। पूर्वा भाद्रपदा नक्षत्र, सौभाग्य योग र भद्राकरण रातिको 9 बजेर 16 मिनटसम्म। भद्राकरणमा लगभग नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नु भन्ने पनि प्रचलन छ। र सँगसँगै सोमबारको दिनमा र कुम्भ राशिको दिन रहेका कारणले गर्दा, चन्द्रमा कुम्भ राशिमा रहेका कारणले गर्दा कुनै हस्ताक्षर गर्नुपर्ने भयो, चाबी लिनुपर्ने भयो, यात्रा गर्नुपर्ने भयो भने पश्चिम दिशाबाट सुरुवात गर्नुभयो भने राम्रो रहन्छ। सोमबारको दिनमा सेतो खालको खानेकुराहरू, किसिमका खानेकुराहरू खानुभयो, यात्रा गर्नुभयो भने राम्रो मानिन्छ भने गर्भवती महिलाले सेता सामग्री खाने लाउने गर्नुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ। यसलाई दोहद भनिन्छ। र सँगसँगै आजका लागि विशेष काम गर्नु पर्दाखेरि अभिजित मुहुर्त रहन्छन्। बिहानको 11 बजेर 40 मिनटदेखि 12 बजेर 35 मिनटसम्म। ब्रह्म मुहुर्त विशेष राम्रो मुहुर्त बिहानको 3 बजेर 48 मिनटदेखि 4 बजेर 26 मिनटसम्म। यो बेलामा हे भगवान मेरो यस्तो यस्तो काम छ, मेरो शुभ बनाइदिनु होला भनेर भगवानसँग, पितृसँग, देवतासँग, भूतप्रेतसँग आशीर्वाद माग्नुभयो भने राम्रो रहन्छ। सँगसँगै अलिक बढी जोगिनुपर्ने दुर्घटना, घाउ चोटपटक, केही झगडा, केही पर्न सक्ने नराम्रो समय चाहिँ बिहानको 6 बजेर 58 मिनटदेखि 8 बजेर 41 मिनटसम्म राहुकाल, यमघण्टकाल रहन्छन्। बिहानको 10 बजेर 24 मिनटदेखि 12 बजेर 8 मिनटसम्म यमघण्टकाल, गुलिककाल रहन्छन्। दिउँसोको 1 बजेर 51 मिनटदेखि दिउँसोको 3 बजेर 34 मिनटसम्म। यो कुरा विचार गर्न सकिन्छ। र सँगसँगै आज जन्मने शिशुहरू संसारमा जहाँ जन्मे पनि कुम्भ राशिका जन्मनेछन्। मात्र समयको स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर अलग भए पनि राशि चाहिँ कुम्भ नै हुन्छ। बोलाउने नाम, चिनाको नाम कुम्भ राशिबाटै राख्नुभयो भने राम्रो रहन्छ। अनि दिनको बार बेला, रातको बार बेला हेरेर केही विशेष काम गर्न सक्नुहुन्छ। दिनको होरा, रातको होरा हेरेर विशेष काम गर्न सक्नुहुन्छ। कुनै आफ्नो काम रहेको छ भने अन्य कुराहरू पनि हेर्न सक्नुहुन्छ।
हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।